भुर्तेल अनि सन्दीप लामिछाने।
केही नगर्ने अप्सन छैन।
छैन छैन।
म उहाँलाई डेट गर्छु because हेर्नु न, अब कस्तो अलिकति विराट कोहली टाइपको भाइब दिइराख्नु भएको छ क्या उहाँले चाहिँ, होइन, यस्तो हेर्दाखेरि पनि, होइन।
म पनि त्रिसराकै पक्षमा गएँ।
उहाँलाई त केही गर्न नि मन छैन। के गर्न मन छैन। उहाँ सबै उहाँ।
मेरो दिमागमा चाहिँ।
तर भाइटिका नै भन्नुपर्दा सन्दीपजीलाई चाहिँ होइन, हामी 18 भन्दा अब हो नि त। हामीलाई त डेफिनेटली हामीलाई त बहिनी नै बनाउनुहुन्छ।
अब ल डेट भयो त उहाँलाई गर्ने नि, होइन? डेट त उहाँलाई नै गर्ने, दाजुभाइ यस्तो दिन नि मिल्छ नि त।
नेपालमा चाहिँ अहिले कन्ट्रोभर्सी चलिरहेछ यार, कन्ट्रोभर्सी। र मलाई त्यो एउटा कन्ट्रोभर्सी पनि मन परेन क्या। ल सो आज चाहिँ लाइटसँग छ पोडकास्ट, हाम्रो पोडकास्ट। लाइट अलिक नजिक ल्याउँ। म चाहिँ अब एउटा स्टुडियो लाइट बनाउने तयारीमा छु। स्टुडियो लाइट भनेको कस्तो भन्दाखेरि कस्तो सोध्नु न एकचोटि, कस्तो छ स्टुडियो लाइट भनेको? स्टुडियो लाइट भनेको कस्तो छ सोध्नु त एकचोटि, सोध्नुभयो? कस्तो छ म भन्छु नि त, कस्तो छ म भन्छु नि कस्तो छ, बुझ्नुभयो नि, प्यारी समझ गई। ल कुरो बुझ्नु पनि ठिक छ। स्टुडियो लाइट भनेको चाहिँ कस्तो बनाउँछु, कस्तो भन्दाखेरि सफ्ट पर्छ। मलाई कार्टुन चाहिरहेको छ, कार्टुन राखेको छु मैले, अनि कार्टुन राखेको छु। अनि त्यो कार्टुनमा चाहिँ त्यो चार टुक्का पार्ने होइन, बियरको कार्टुन छ मसँग होइन, तिहारको छ नि त, तिहार पनि सक्यो नि त, तिहारको पनि कार्टुन छ। त्यो कार्टुन चाहिँ यसरी काट्ने होइन, पाराले काट्ने, अलिकति ट्रायङ्गुलर टाइपको, तर त्यहाँ अलिक हेक्सागन टाइपको, के भन्छ हेक्सागन भन्छ कि के भन्छ, पेन्टागन भन्छ, हेक्सागन टाइपकोले काट्ने स्वाट्टै यस्तो। यो एउटा ऊ भयो होइन, बेस भयो, यत्रो लामो बेस हुन्छ र अनि यत्रो लामो चाहिँ यत्रो अर्को माथिको हुन्छ, माथिको बेस चाहिँ यति हुन्छ, यत्तिको हुन्छ, यत्तिको, र माथिको चाहिँ यत्तिको हुन्छ, यत्तिको हुन्छ। जस तलको बेस चाहिँ अलिक सानो हुन्छ भनौँ न, माथिको बेस चाहिँ त्यो टुप्पोको बेस चाहिँ सानो सानो हुन्छ होइन। अनि स्वाट्ट सिधा गरेर त्यही आकारकोमा काट्ने, मेरो आउटलाइनमा काट्ने मेरो एउटा छ के, त्यसरी नै सोचेको छु। टिकटकमा मैले हेरेको थिएँ होइन, टिकटकमा हेरेको थिएँ मैले। एकछिन है, यसलाई कस्तो नराम्रो देख्यो भिडियोमा, ल झुलको हो क्या होइन। अब यो मेरो त बेडरुमै हो नि त, मेरो एउटा स्टुडियो हो नि त। सो के हो भन्दाखेरि ल नेपालमा चाहिँ अहिले कन्ट्रोभर्सी चलिरहेछ यार, कन्ट्रोभर्सी। र मलाई त्यो एउटा कन्ट्रोभर्सी पनि मन परेन क्या। कन्ट्रोभर्सी के थियो भन्दाखेरि उत्सव सापकोटा कमेडियन हुनुहुन्छ उहाँ, उहाँले चाहिँ त्यो अरूको खिल्ली उडाएको अनि अरूको कन्टेन्ट क्रिएटरहरू देखिरहेको एउटा सिङ्गर मान्छे, एउटा सिङ्गरले पनि त्यस्तो अरूको बारेमा भन्दाखेरि ए भगवान्, अर्काको पर्सनल लाइफमा त्यसरी हानि पुर्याउनु होइन। मैले सन्दीप दाईको तर्फबाट बोलेको होइन कि त्यो राष्ट्रको गहना, मतलब एउटा खेलाडीको महत्त्व बुझेर मैले त्यो भनेको। अनि अर्को कुरा पर्सनल लाइफमा कसैको छिर्ने नै होइन। अब भयो त जे भयो हुनु थियो, भयो, भइगयो, सक्यो, अब के गर्न सकिन्छ त? अब फेरि त्यही पुरानो कुरा कोट्याएर ए यो मेरो भाइले बनाऊ, यो डेट जान्न भाइ बनाउँछु, भयो त, सक्यो नि त कुरो त। ऊ यो क्वेसन मलाई मन पर्, यो गर्दैन क्वेसन नै राख्ने गलत हो क्या। त्यो क्वेसन त्यस्तो त्यस्तो बनाएर कन्ट्रोभर्सी पार्ने त्यो केटिभी प्याराडियम हो कि प्याराडिगम हो कि के छ, त्यो टिभी पनि अलिकति सोच विचार गरेर त्यो बनाउनु पर्ने हो होइन। सोच विचार किन गर्नुपर्ने भन्दाखेरि त्यस्तो राख्ने होइन नि त, झन् त्यस्तो कन्टेन्ट क्रिएटरहरू हो कि के हो यो छप्री इन्स्टाग्राम इन्फ्लुएन्सर हो, त्यस्तो चाहिँ गराउनु हुने थियो होइन। एउटा राष्ट्रिय खेलाडी T20 विश्वकपको एउटा तयारी गरेर आएको मान्छे कति मानसिक ऊ पर्छ, कति मानसिक तनाव पर्छ दिमागमा।
एकचोटि बुझ्नु न, एउटा क्रिकेटर मान्छेलाई कुनै प्रेसर, कुनै क्रिकेटर मतलब एउटा राष्ट्रिय खेलाडीलाई कुनै प्रकारको दबाब पऱ्यो भने कस्तो गेममा इफेक्ट पर्ला एकचोटि सोच्नुहोस् न। सोच्नुभयो? अनि कस्तो इफेक्ट पर्छ त थाहा छैन। कसैले फ्याट्टै कस्तो के भनिदिँदाखेरि होइन, बल्ल बल्ल बाहिर निक्लिनु भएको छ सन्दीप दाई होइन, सन्दीप लामिछाने दाई अझै। अनि त्यस्तै कुरामा होइन गर्थे नि हेत्तेरिका, फेरि त्यही कुराहरू कोट्याएर भाइ नै बनाउँछु, दाइ नै बनाउँछु, त्यस्तो गेमै खेलाउने होइन, त्यस्तो जेसुकै बनाऊ होइन, त्यस्तो गेमै यो राख्ने प्याराडाइम टिभी ठिक भएन है। यो पोडकास्टहरू त म हेरिरहन्थेँ, तर यो प्याराडाइम टिभीहरू म हेर्थेँ र उमा सरोकार भएन कि, तर कस्तो चाहिँ गेम खेलाएको कि कन्ट्रोभर्सियल है। अब चाहिँ अलिकति विचार गर्नु पर्यो। अनि यो पोडकास्ट अलिकति त्यो इनफ भयो, इनफ है। अनि सुरक्षा केसी दिदीको पनि के साह्रै छ केस त्यहाँ। उत्सव दाइले चाहिँ अलिक त्यो के के भनिदिनु भएछ है। उत्सव दाइ यार त्यस्तो भन्ने होइन नि, त्यो अलिकति नराम्रो भयो क्या। अहिले सबै कुराहरूले अलिक जोक बनाउनु चाहिँ अलिक भएन कि जस्तो लाग्यो कि। तपाईँहरू पनि पोडकास्ट चलाउने मान्छेहरू होइन, के भन्नुपर्ने के नभन्नुपर्ने, तर त्यो जोकहरू बनाइरहनुहुन्छ त्यो आफ्नो ठाउँमा, तपाईँको च्यानलहरूमा गरिरहनु भएको छ त्यो आफ्नै ठाउँमा छ। तर त्यो फोटो देखाइ देखाइ होइन च्यानलमा त्यस्तो अलिक घुमाएर भन्नुहुन्छ होला, त्यो सरकारको विषयमा होइन, त्यो फोटो देखाउँदाखेरि त्यो मान्छेको खिसी गरे जस्तो भयो कि। अनि त्यो चाहिँ मलाई पनि राम्रो लागेन कि होइन, त्यो मलाई पनि राम्रो लाग्दैन। तपाईँहरूको बारेमा पनि कसैले यो यस्तो यस्तो भन्यो भने फोटो देखाएर यो मान्छेको बारेमा इन्डाइरेक्ट रूपमा भन्यो भने, डाइरेक्ट रूपमा त्यो फोटो देखाएर भन्यो भने त नराम्रो लाग्दैन त नि होइन। सो त्यो पनि अलिकति विचार गरौँ है। त्यो इन्फ्लुएन्सरहरू त जे पायो त्यही हाँस्ने कुरा। सन्दीप लामिछाने दाईको बारेमा अझै कुरो मलाई चाहिँ यो अलिकति मनमा अझै भइरहेछ क्या। प्रेसर हुन्छ नि यार, झन् देशको इज्जत मान प्रतिष्ठाको लागि खेल्न जानु भइरहेछ, त्यहाँ तयारी गरिरहनु भएको छ। अहिले कहाँ हुनुहुन्छ भन्दाखेरि उता दुबई हो कि कतातिर हुनुहुन्छ भनेर फेसबुकमा पोस्ट देखेको थिएँ मैले। त्यस्तो गर्ने हो, मलाई चाहिँ अलिक चित्त बुझेन कि यो what the hell man, यो त लिमिट क्रस गर्नु भएन एउटा होइन। अनि सन्दीप दाइले पनि यहाँ के के भन्नु भइरहेको थियो होइन, अनि त्यस्तै त्यस्तै कुराहरू लिमिटमै बस्नु कि त्यस्तो त्यस्तो के के कुराहरू भन्नुभएको थियो यहाँ पढ्नु होला होइन। अनि त्यस्तो नगरिदिनु होला होइन। पोडकास्ट अलिक सोच सम्झेर अरूको जीवनमा नराम्रो पुग्छ होइन। जोक गर्न राम्रो कुरा हो, मान्छेलाई हँसाउनु राम्रो हो, तर जे पायो त्यो जोक पनि नगरिदिनु होला यता होइन। उत्सव र उत्सव दाइ होइन, उनीहरू अलिकति तपाईँहरू अलिकति कन्ट्रोल गर्नु होला होइन, आफ्नो बोल्ने उमा बोल्नलाई ठेगान, बोलीलाई ठेगानमा राख्नु होला होइन। अनि अब यो कुराहरू चाहिँ सल्भ भइसकेको हो। मलाई अलिकति चित्त बुझेको थिएन भने कसैले नराम्रो लाग्यो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। र त्यो इन्स्टाग्राम इन्फ्लुएन्सरहरूले चाहिँ अलिकति मजाले अरूको बारेमा के भन्ने भन्दा त्यो 10 चोटि 10-15 चोटि सोच्नु होला। र यो कुरा नराम्रो लाग्यो भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ के चाहिँ नराम्रो लागेको। ल धन्यवाद।